सामान्यतया वैशाख जेठ महिनालाई गर्मी महिनाको रूपमा लिइन्छ। चैत्र वैशाखदेखि प्री मनसुन लागेपछि गर्मीको आगमन हुने मानिन्छ। तर यस वर्ष जेठ महिनाबाट मात्र 81 गर्मी बढेको महसुस गरिएको छ। देशको अत्याधिक गर्मी हुने तराईका नेपालगंज, जनकपुर, भैरवा, विराटनगर लगायतका जिल्लामा जेठको पहिलो हप्तादेखि अधिकतम 40 डिग्री सेल्सियससम्म तापक्रम बढेको छ। काठमाडौँ उपत्यकामा भने अधिकतम 31 डिग्री सेल्सियससम्म तापक्रम बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसरी तापक्रम बढ्नाले तराईवासी मात्र होइन, उपत्यकावासी समेत गर्मी महसुस गर्न थालेको बताउँछन्।
पहिलाको वर्षभन्दा चाहिँ अहिले वर्ष 2-3 दिन साह्रै गर्मी भएको छ। अब यो हावापानी कहिलेकाहीँ पानी नि पर्छ राति राति। अहिले चाहिँ गर्मी चाहिँ धेरै बढेको छ यो सालमा।
यसपालिको गर्मीको लक्षण चाहिँ अलि के अरे अस्तिसम्म चिसो भएर अब चाहिँ छिट्टै गर्मी अलि बढी नै गर्मी आएको छ अहिले।
यता तापक्रममा देखिएको वृद्धिलाई भने जल तथा मौसम पूर्वानुमान महाशाखाले सामान्य भएको बताएको छ।
र त्यो हिसाबले यो स्वाभाविक अहिलेको जुन यो गर्मी छ त्यो स्वाभाविकै हो र यो गर्मी हुन पनि आवश्यक पनि पर्छ। यो भइसकेपछि चाहिँ पछि गएर मनसुन चाहिँ अन टाइममा पनि हुन्छ र त्यसकारण चाहिँ अब अहिलेको हिसाबले हाम्रो नेपालमा जुन 10 हाम्रो जुन नर्मल टाइम हो त्योभन्दा हामी कम्तीमा पनि 5-7 दिन मनसुन ढिलो हुन्छ कि भन्ने अहिलेको हाम्रो आकलन हो। तर यो गर्मी चाहिँ रेगुलर प्रक्रिया हो। अहिलेको जुन हामीले महसुस गरेका छौँ यो हाम्रो यो बेलामा हुने एउटा किसिमको चाहिँ सामान्य नै हो यो चाहिँ।
जल तथा मौसम विज्ञान विभागका अनुसार गत वर्ष वैशाखबाट नै तराईका जिल्लाहरूमा 40 डिग्रीसम्म तापक्रम बढेको थियो। काठमाडौँ उपत्यकामा भने 31 डिग्री सेल्सियससम्म बढेको थियो। काठमाडौँको अहिलेसम्मकै बढी तापक्रमको रूपमा 36.6 डिग्री सेल्सियस रहेको छ। नेपालको औसत तापक्रममा 0.0476 डिग्री सेल्सियसले वृद्धि भइरहेको विभागको अध्ययनले देखाएको छ, जुन विश्वव्यापी सरदर तापमान वृद्धि दरभन्दा उच्च हो। तापक्रम बढ्नुमा जलवायु परिवर्तनको प्रत्यक्ष तथा अप्रत्यक्ष असर हुने विभागले जनाएको छ। अर्कातर्फ गर्मीमा विभिन्न सरुवा रोगको प्रकोप, आगोलागी जस्ता असरहरू देखिन्छन्, तर अहिलेसम्म यस्ता असरहरू भने देखिएका छैनन्। एभिन्यूज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा सृजना राई, काठमाडौँ।